ध्यान राख्नु होला, मैले बार बार तपाईँहरूलाई याद दिलाउँछु, कसैले पनि आफूले आफूलाई यति ट्रेन गर्नु, आफूले आफूलाई यति सक्षम बनाउनु, मतलब आजकल सबैको लागि खुल्ला छ, मतलब सिक्न चाहने, गर्न चाहने, मेहनत गर्न चाहने, केही गर्न चाहनेको लागि कहीँ पनि अभाव समस्या भन्ने छैन, चाहे ज्ञानको मामला हो चाहे जे पनि होस् है। त यताउताबाट तपाईँले केही स्टोरी, नयाँ स्टोरी हामीले हेर्न नभ्याएको समयमा तपाईँले हेर्न भ्याउनुहुन्छ, त्यसलाई याद गर्नु, यहाँ सेयर गर्नु, यहाँ भन्नु, अथवा कुनै पनि यस्तो केही महत्त्वपूर्ण कुराहरू हुन्छ जुन कुराहरूलाई तपाईँले हाम्रो यो प्लेटफर्ममा सेयर गर्न सक्नुहुनेछ। अनि यति सान्दर्भिक तरिकाले यति राम्रोसँग सेयर गर्नु कि त्यसलाई हामीले आरामले युट्युबमा पनि हाल्न सकियोस्, मतलब दुनियाँले पनि तपाईँलाई देख्न सकियोस् है। तपाईँले भर्खर नै लगातार 3-4 दिन HIP part 1, 2, 3, 4 लगातार जितनारायण सरको तपाईँले सुनिरहनु भएको होला, जो जसले सुन्नु भएको छ। लगातार चारवटै पार्ट उहाँको शब्दमा, उहाँको शैलीमा आएको छ। अब तपाईँहरूको शैली, किनकि चिज त एउटै हुन्छ तर शैली अलग अलग हुनसक्छ, तपाईँहरूको तरिका अलग अलग हुनसक्छ, तपाईँको जुनुन अलग हुनसक्छ, तपाईँको प्रस्तुति अलग हुनसक्छ। त व्यक्तिहरूलाई कहिलेकाहीँ सेम चिज पनि अलग तरिकाले जब पस्किन्छ फेरि त्यसको अलग राम्रो लाग्छ है। कहिलेकाहीँ त्यही भात पनि टक्क पित्तलको थालमा अनि जे पनि झोलझाल पनि जे पनि छ पित्तलको टक्क कचौरोमा सर्र हालेर सजाएर राखेको छ भने मिठै नभए पनि कहिलेकाहीँ त्यो मिठो लाग्छ नि है। पहिले खानुभन्दा पहिल्यै अवश्य मिठो होला भन्ने जस्तो लाग्छ नि, हो यस्तै नै हो, ठिक छ। त आफ्नो प्रस्तुतिलाई तपाईँले यदि राम्रो गर्नुभयो, बेस्ट गर्नुभयो, त्यही चिजलाई पनि तपाईँले अलग प्रस्तुतिको साथमा तपाईँले व्यक्त गर्नुभयो भने त डेफिनेटली त्यो कोही व्यक्तिलाई त्यो टेस्ट मनपर्छ हैन। रामायण पुराण तपाईँले सुनिरहनु भएको हुन्छ, गीता सुनिरहनु भएको हुन्छ है, कैयौँ पुराण तपाईँले सुनिरहनु भएको हुन्छ, भन्ने सबैले त्यही हो, तर प्रस्तुति अलग अलग हुन्छ। त्यो कारणले कसैले भनेको एकदम राम्रो लाग्छ, कसैले भनेको बिल्कुल कान ठाडो ठाडो गरेर हामीले सुनिन्छ, त्यसलाई धारण पनि गरिन्छ, अनि त्यसलाई आफ्नो व्यवहारमा कार्यान्वयनमा ल्याउने कोसिस पनि गरिन्छ, ठिक छ। तर कसैले भन्दाखेरिमा बिल्कुल हाई आइरहेको हुन्छ है, निन्द्रा लागिरहेको हुन्छ। त्यो के हो? प्रस्तुतिको शैलीको कारणले है। एक भागवत वाचक हुनुहुन्थ्यो नारायण पोखरेलज्यू, गोर्खाबाटै हुनुहुन्थ्यो। त उहाँले जहाँ भागवत वाचन गर्नुहुन्थ्यो मान्छेहरू त्यतिकै जुर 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 हुन्थ्यो है, मतलब त्यति एक्साइटेड हुन्थे है, मतलब निदाउने भन्ने सवालै हुन्थेन, किन त्यो उनको प्रस्तुति अलग थियो। उनको त्यही प्रस्तुतिलाई कपी गर्ने कैयौँ व्यासहरूले प्रयास गरे, तर 100% त भएको छैन, तैपनि जसले पनि अलिअलि प्रयत्न गर्छ त्यो पनि खास नै लाग्छ, ठिक छ। जसो तपाईँहरू सम्पूर्णलाई फेरि पनि एज अ लिडर फेरि पनि रिक्वेस्ट छ, समानान्तर मौका छ, सेम मौका छ, सेम CNT हो, सेम HIP हो, सेम कार्डिनल रुल्स हो, सब चिज सेम नै हो, तर तपाईँको त्यसमा प्रस्तुति प्रोडक्ट्स त्यही हो, प्लान त्यही हो, सात काम त्यही हो, सात गल्ती त्यही हो, तर तपाईँको प्रस्तुति हुनसक्छ अर्को भन्दा केही डिफ्रेन्स हुनसक्छ, अनि त्यो चिज अर्को एउटा व्यक्तिलाई मिठो लाग्न सक्छ, राम्रो लाग्न सक्छ। अब त्यो साँच्ची नै मिठो लाग्यो भने हामीले दुनियाँको लागि र आउनेवाला कालान्तरसम्मको लागि, जुगजुगसम्मको लागि तपाईँको त्यो शब्द, तपाईँको त्यो प्रस्तुति, तपाईँको त्यो शैलीलाई हामीले युट्युबको माध्यमबाट पस्किनेछौँ। त एक प्रकारले अमर भइन्छ नि। पहिला अमर हुनको लागि बडो तपस्या गर्नु पर्थ्यो है, अमर हुनको लागि पहिला मतलब हजारौँ वर्षसम्म तपस्या गर्नु पर्थ्यो, अमर हुनको लागि बडो मेहनत गर्नु पर्थ्यो है। तर आजकल अमर हुनको लागि त्यति गाह्रो छैन। तपाईँले एउटा राम्रो गजबको प्रस्तुति दिनुभयो, अब हामीले युट्युबको माध्यमबाट त्यसलाई प्रसारण गर्छौँ, अनि त्यसपछि अब हमेसाको लागि अमर नै हो है। हामी जहाँ गए पनि यसलाई तपाईँको शब्द शैलीलाई दुनियाँले सुन्नेछन्, पछ्याउनेछन्, अनुकरण गर्नेछन्, त्योबाट केही सिक्नेछन् र आफ्नो जीवनमा पनि उतार्नेछन्। त्यो मौका तपाईँहरूको सम्पूर्णको अगाडि छ। सो केवल सुन्ने मात्र होइन, हर चिजलाई एक बेस्ट ढङ्गले म कसरी प्रस्तुत गर्ने त्यसको बारेमा एक एक स्टोरी हुनसक्छ है। आज तपाईँले फेसबुकको माध्यमबाट अथवा केहीको माध्यमबाट एक कुनै स्टोरिज तपाईँले सुन्नुभयो, त्यो स्टोरीलाई यहाँ प्रस्तुत गर्नु है। त्यो स्टोरी यति प्रेरणादायक होस् कि त्यसलाई हामीले दुनियाँको लागि पस्किन सकौँ, ठिक छ।